प्रोस्टेटको समस्या छ या छैन भनेर थाहा पाउनको लागि सामान्यत उनीहरूले आफ्नो समस्या थाहा पाउन र अस्पतालसम्म जानको लागि चाहिँ सुरुमा चाहिँ लक्षण के देखिनुपर्छ, कस्ता बिरामी चाहिँ अस्पताल पहुँचसम्म पुग्ने?
एकदम राम्रो सोध्नुभयो र म जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब धुवाँ आउँदाखेरि हामीले आगोलाई निभाउने कि आगो लागेर खरानी भइसकेपछि निभाउने? र यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि धुवै आउँदाखेरि निभाएको राम्रो। त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डको लक्षणहरू छन्। प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने विभिन्न किसिमको लक्षणहरू देखा पर्छन् र यी सबै लक्षणै देखा पर्छ भन्ने छैन। यसमध्ये केही लक्षणहरू देखा पर्यो भने तपाईँले मेरो प्रोस्टेट ग्ल्यान्डमा समस्या छ भनेर बुझ्न सकिन्छ। अब त्यो लक्षणहरू के के हो भन्दाखेरि नर्मली हामीलाई के हुन्छ भन्दाखेरि 24 घन्टामा हामीलाई 4 देखि 5 पटक पिसाब लाग्छ र राति पिसाब फेर्न उठ्नु पर्दैन, आम बुझाइ त्यही छ। अब प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने हरेक 2-2 घन्टामा, हरेक 1-1 घन्टामा, हरेक 5-5 मिनटमा पिसाब लाग्न थाल्छ। पिसाबको धारा एक धारे नभइकन छरिएर जान थाल्छ। जुन पिसाब फेर्दाखेरि भित्तासम्म जान्थ्यो त्यो भित्तासम्म नगइकन नजिकै खस्न थाल्छ। पिसाबको धारा मसिनो भएर जान्छ, पिसाब पोल्छ, पिसाब फेर्न राति पटक पटक उठ्नुपर्छ, पिसाब लाग्ने बित्तिकै पिसाब फेर्न गइहाल्नुपर्छ, पिसाब फेर्न जाँदाखेरि जाने बित्तिकै पिसाब हुँदैन, एकछिन कुर्नुपर्छ, पिसाब फेर्नलाई बल गर्नुपर्छ, पिसाब फेर्दा फेर्दै बिचमा रोकिने खुल्ने हुन्छ, पिसाब लाए जस्तो हुने, गयो भने कम कम पिसाब हुने, खुलेर नहुने हुन्छ।